सबैले हाम्रो इजी सरलाई एकदम सम्झाएका छन्, शुभकामना दिएका छन्, यो आश्चर्य भएको छ पनि भनेका छन्। तर त्यही लाइनबाट अहिले मैले त्यो ट्रान्सफर्मर जोइन गरेको पनि छैन, गर्न सिकाएको पनि छैन। अब यो सिजनलाई चाहिन्छ भनेको मेसिन आफै चलाएको छ त्यही लाइनबाट। कुनै प्रकारको मैले हाम्रो जुन इलेक्ट्रिक डिपार्टमेन्टको पावर बढाएको पनि छैन, घटाएको पनि छैन, लाइनहरू फेराएको पनि छैन, तर मेसिन चल्न थालेको छ। भनेपछि चाहिँ नि कहीँ न कहीँ कमजोरी होला। अब कमजोरी कसले गर्यो कसले गर्यो त्यो अलग्गै कुरा हो, त्यसमा चासो छैन। तर जुन तरिकाले उद्योगीहरूले बिजुली व्यवस्था पाएको छ भनेपछि त्यसले गर्दा उद्योगलाई एकदमै ठुलो सकारात्मक प्रभाव परिरहेको छ। राज्यको हामीलाई लाग्छ इम्पोर्ट जुन समग्रमा ऊर्जाको इम्पोर्ट हुने थियो त्यो घट्ने निश्चित छ। र यो डिजेल भयो, त्यसको साथसाथमा लाग्ने जेनेरेटर, युपिएस, इन्भर्टर, इन्भर्टरलाई चाहिने ब्याट्री, यिनीहरूको पनि आयात अब चाहिँ नि बिस्तारै घट्दैछन् र ती व्यवसायहरू विस्थापित हुने अवस्था छ। निश्चय पनि यसले ओभरअलमा यो सालमा लाग्छ इन्डस्ट्रीको ओभरअल प्रोडक्सनमै वृद्धि हुनेछ। र मानिसहरूलाई अहिले एउटा कुरा के छ भनेदेखि व्यवसाय पनि बढ्छ। अब घर घरमा इलेक्ट्रिक सम्बन्धी एप्लायन्सेसहरूकै प्रयोग मान्छेहरूले बढी गर्ने हुन्छ। हेर्नुहोस्, अब आउने दिनमा मलाई लाग्छ अब राज्यले जुन तरिकाले यो 6-7% 8% दर होला भन्ने सोचेको थियो, मलाई लाग्छ त्यो अझ वृद्धि हुन सक्छ, मागको वृद्धि हुन्छ। र देशमा अब यहाँ यो स्थायित्व भएपछि जुन बिजुली बढ्ता खपत हुने उद्योगहरू आउन चाहिँ नि लालायित हुन्छन्, तर त्यसको प्राइसहरू अलिकति रिजनेबल हुनु पर्यो। अहिले त्यो कुरा छैन। अहिले सबभन्दा पहिले त हामीले 28-30 रुपियाँ पर्ने डिजेलबाट जेनेरेटरबाट चलाइरहेको बिजुली अब चाहिँ
पनि चाँडो र छिटो ल्याउन सकिन्छ भन्ने कुरा देखिएको छ। अहिले 100 वर्षको इतिहासमा, 105 वर्षभन्दा बढी भएको इतिहासमा, एक शताब्दी भएको इतिहासमा हामीले 800 मेगावाट मात्रै उत्पादन गरिरहेको हाम्रो देशमा अबको 2-3 वर्षमा त्योभन्दा डबल हुने देखिएको छ। गत वर्ष मात्रै हाम्रो प्राइभेट सेक्टरबाट करिब करिब 100 मेगावाटभन्दा बढी उत्पादन आयो भने अबको आउने वर्षमा 200 मेगावाटभन्दा बढी आउने देखिसकेको छ, कम्प्लिसनको स्टेजमा छ। यो किन आयो, कसरी आयो भन्नेमा अब धेरैजनाका आफ्ना आफ्ना तर्कहरू होला छन्, तर यसमा मुख्य कुरा चाहिँ के हो भने राज्यले हाइड्रो पावरमा, ऊर्जा सेक्टरमा लगानी गर्नका लागि सर्टेन कुराहरू सहुलियत लगायतको नीतिगत सुविधाहरू दिन्छु भनेर घोषणा गर्यो र त्यो घोषणा गरेको आधारमा धेरै निजी क्षेत्रका उत्पादक लगानीकर्ताहरूले चाहिँ त्यो आशामा टेकेर धेरै आयोजनाहरू अगाडि बढाउनु भयो। कुनै कुनै प्राप्त पनि भएका छन्, तर धेरै जसो प्राप्त हुन बाँकी छन् र प्राप्त भाग आशा मात्रै देखाउँदा पनि यति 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 आउँदो रहेछ भनेपछि अहिले अपरेसनमा आएका र पिपिए भइसकेका 3000 भन्दा बढी आयोजनाहरू जुन छन् त्यो भनेको 6 खर्बभन्दा बढीको लगानीको कमिटमेन्ट जुन छ त्यो भनेको यो निजी क्षेत्रलाई अथवा भनौँ अब आउने आयोजनाहरूका लागि राज्यले यो यो दिन्छ, जस्तै भ्याटमा सुविधा दिन्छ, नीतिमा सुविधा दिन्छ, वनको लागि सुविधा दिन्छ, छिटो छरितो गराइदिन्छ भनेर आशा दिएको कारणले यो आउने क्रममा रहेका हुन्। त्यसैले जसरी अहिलेको व्यवस्थापनमा जुन राम्रोसँग डिस्ट्रिब्युसन गरेर एउटा उदाहरण प्रस्तुत गर्नुभएको छ, एक्लो प्रयासले हुन्छ भन्ने कुरा प्रमाणित नेपाल विद्युत प्राधिकरणबाट कुलमान सरले देखाउनु भएको छ र भएको छ। र यसमा एक्लो त्यत्रा मन्त्रीहरू हुँदा पनि एउटा मन्त्रीले चाहिँ यो कुरा यसरी गर्नुपर्छ भनेर जुन भिजन दिनुभएको छ, यो उहाँहरूको जोइन्ट इफोर्टले, जोइन्ट टिमले जुन गरेको छ त्यो कुरा हरेक सेक्टरमा गर्ने हो भने हामीहरूले समृद्धिका कुरा गर्छौँ, घोषणापत्रमा मात्रै अब सीमित हुने अवस्थाहरू छैन। र जसरी एउटा परिवर्तनकारी शक्तिहरू भन्दाखेरि हामी पृथ्वीनारायण शाह, जङ्गबहादुर, अनि त्यसपछि आएर यो प्रचण्डलाई लिने गर्छौँ। त्यसरी नै आर्थिक परिवर्तनको अबको 2-3 वर्षमा चाहिँ धेरै ठुलो परिवर्तन आउने र देखिने गरी ऊर्जा उत्पादन हुन गइरहेको छ, भइरहेको छ। र यसले हाम्रो देशको अबको समृद्धिको बाटोमा पहिलो खुड्किला हुन्छ भन्ने देखिएको छ। त्यसैले हामी स्वतन्त्र ऊर्जा उत्पादकहरूका तर्फबाट हामी धेरै नै उत्साहित छौँ, धेरै नै आशावादी छौँ र यो उदाहरण प्रस्तुत भएको छ देशका हरेक उद्यमीलाई, हरेक राजनीतिज्ञलाई, हरेक कूटनीतिक क्षेत्रमा रहनुभएका कर्मचारी तन्त्रको नेतृत्व गरिरहनुभएका हरेकका लागि यो उदाहरण भएको छ। त्यसलाई रेप्लिकेट गरेर जानु आजको आवश्यकता छ र हामी आशा छौँ कि राज्यले घोषणा गरेका कुराहरू पनि वास्तविकतामा यो यसो के भने अहिले थामथुम पार्नको लागि भनिदिएको भन्ने नभइकन वास्तविकतामा यसलाई चाहिँ कार्यान्वयनमा आउँछ भन्ने हामी आशा गरेका छौँ। र देशको समृद्धि भनेको फेरि पनि औद्योगिकरण हो र त्यसको पनि फाउन्डेसन भनेको चाहिँ ऊर्जा नै हो र त्यो ऊर्जा लिनका लागि रेडी भएर बसेको अहिले सरकारी तथा निजी उत्पादकहरू छन् र हामी आशा गरौँ यो चाँडै नै कार्यान्वयनमा आउनेछ र त्यस्तै नेतृत्वहरूले यसलाई कार्यान्वयनमा ल्याउनुहुनेछ।
कार्यक्रमका अध्यक्षज्यू, एफएनसिसिआईका उपाध्यक्षज्यू विकासजी र पत्रकार साथीहरू, आज यहाँ बोलाएर केही शब्द राख्न मौका दिनुभयो भने तपाईँलाई धन्यवाद छ। वास्तवमा भन्यो भने यो क्षेत्रमा हामीलाई जुन हौसला प्रदान भएको छ, पत्रकार साथीहरूले जुन किसिमले हामीलाई हौसला प्रदान गर्नुभएको छ, त्यो पनि हाम्रो एउटा मोटिभेसनको एउटा ठुलो फ्याक्टर रह्यो हाम्रो कर्मचारीहरूलाई वास्तवमा भन्यो भने। त्यो भएको हुनाले हामी चाहिँ जसरी भए पनि यो लोड सेडिङलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने विषयमा हामी धेरै नै छलफल र अन्तर्क्रिया, हाम्रो आन्तरिक अन्तर्क्रिया गरिरहेकै हुन्छौँ है। त्यो भएको हुनाले यसमा चाहिँ आम पब्लिक, पत्रकार साथीहरूको जुन जुन किसिमको चाहिँ हामीलाई जुन चाहिँ सहयोग र मोटिभेसन, उत्साह दिने काम भयो, त्यसले पनि ठुलो काम गर्यो हाम्रो। मलाई पनि वास्तवमा भन्यो भने यतिसम्म गर्न सकिन्छ भन्ने, त्यति चाहिँ काठमाडौँ लोड सेडिङ अन्त्य गर्छ भन्ने चाहिँ मलाई थियो है, तर यतिको लेभलसम्म चाहिँ हुन्छ भन्ने मलाई पनि त्यति चाहिँ अहिले आएर चाहिँ फिल भएको छ। अब वास्तवमा भने तराईको काठमाडौँ पोखराको लोड सेडिङ अन्त्य गरेर मात्रै हामीलाई सुख थिएन। यदि हामीले तराईतिर लोड सेडिङलाई न्यूनीकरण गर्न नसकेको भए सबभन्दा ठुलो चिन्ताको विषय चाहिँ त्यहाँ ठुलो चाहिँ एउटा विरोधको स्वरहरू आउने सम्भावना थियो। त्यसलाई कसरी म्यानेज गर्ने भन्ने विषयमा हाम्रो धेरै खर्च भयो होइन। त्यो भएको हुनाले अब उद्योगको साथीहरूले पनि धेरै सहयोग गर्नुभयो। उद्योगबाट हामीले जे भने पनि यसो गरौँ न, सहमतिमा यसो गरौँ भन्दाखेरि उहाँहरूले मान्नुभएको छ। यसरी गर्दाखेरि उहाँहरूलाई पनि हिजोको भन्दा धेरै कम्फर्टेबल भयो। बत्ती आउँदाखेरि इन्डस्ट्री चल्दैन थियो, किनभने बत्ती आउँदा पनि इन्डस्ट्री किन चल्दैन थियो भने पिक आवरमा बत्ती आउन साथ सबैले आफ्नो चाहिँ इक्विपमेन्ट चलाउँथ्यो, यो भोल्टेज यति ड्रप हुन्थ्यो अनि त्यसपछि इक्विपमेन्ट चल्दैन थियो। तर अहिले मान्छेको चाहिँ कन्ज्युमर बिहेभियर चेन्ज भएको छ, बत्ती आइहाल्छ नि, अब यसरी चाहिँ चलाइरहनु पर्ने आवश्यकता त छैन। त्यो भने बिहेभियरमा चेन्ज भएको छ र कन्ज्युमरहरूले पनि बेलुका पिकमा यो नचलाऊ भनेपछि धेरै रेस्पोन्स आएको छ। त्यस रेस्पोन्स हामीले कहाँबाट देख्ने हो भने हाम्रो लोड डिस्प्याच सेन्टरमा हामीले बेलुका बसेर लोड के छ त, पिक लोड के छ भनेर हेर्दाखेरि कन्सटेन्ट कहिले पनि त्यसरी चाहिँ एब्रप्ट चाहिँ पिकिङहरू आएको छैन, तर त्यसलाई हामीले मेन्टेन गर्न सकेका छौँ, धेरै मेन्टेन भएको छ। वास्तवमा भन्यो कि यति बेला हाम्रो 1500 मेगावाटको चाहिँ पिक डिमान्ड आउनुपर्ने स्थिति हो, त्यो म्यानेज गर्न त धेरै गाह्रो हुन्थ्यो हाम्रो, तर हाम्रो चाहिँ फोरकास्टले पनि त्यही देखाउँथ्यो। तर हाम्रो पिक डिमान्ड करिब करिब 1200-1300 मेगावाटको, 1250-1300 मेगावाटको हाराहारीमै रह्यो यसपालि। र अहिले हाम्रो जेनेरेसनको हिसाबले भन्यो भने एकदमै मिनिमम जेनेरेसन यही हो। अब लोएस्ट जेनेरेसन भनेको यो हो। यो लोएस्ट जेनेरेसनमा पनि हामीले यो मेन्टेन गर्न सकेपछि अब हामीलाई धेरै चाहिँ त्यति अप्ठ्यारो होला जस्तो लाग्दैन। र यो लोड सेडिङ गर्न उहाँहरूसँग चाहिँ डिजेल रहन्छ, जेनेरेटर रहन्छ होइन। के रहेछ भने त्यो सिमेन्टको चाहिँ तपाईँ कन्टिन्यू सप्लाई, मिनिमम सप्लाई एउटा चाहिँदो रहेछ 1-2 मिनटको। त्यो दिनु भएन भने त्यो क्लिङ्कर बिग्रिने, के के गर्ने, लोड सेडिङको बेलामा पनि बिग्रिने होइन। पिकको बेलामा सबै चलाउनु त भएन होइन। त्यो मिनिमम सप्लाई चाहिँ अरूले चाहिँ जेनेरेटरबाट मिट गरिरहेको छ, पिकमा पनि हामीले दिएको छैन। हाम्रो त जेनेरेटरै छैन, गाह्रो भयो, सबै भयो गभर्मेन्टले पनि हाम्रो केही भएन।
एकचोटि तल।